गाइस, यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ हैन। यो चाहिँ स्पेसल्ली गाई तिहार दिनको भिडियो हो हैन। गाई तिहार भन्नाले अर्थात् गोवर्धन पूजाको दिन चाहिँ हामी गाई तिहार भन्छौँ नेपालमा हैन। यो गाई तिहारको दिन चाहिँ स्पेसल्ली हामी जो हुन्छ नि साना साना गाईका बाछीहरू, उनीहरूलाई चाहिँ पुज्ने गर्छौँ कि पूजा गर्ने गर्छौँ हैन। किनकि हाम्रो गौमाता हो नि त, हामी हिन्दू राष्ट्र हिन्दूहरूको हैन। त्योभन्दा पनि अझै इम्पोर्टेन्ट के छ भन्दाखेरि हामी चाहिँ नेपाल चाहिँ राष्ट्रिय जनावर हो नि त यो नेपालको हैन। त्यही भएर पनि एक मान्ने गर्छ यस्ता गाईहरूलाई हैन। त्यो टिका लगाइदिन्छौँ हैन, पूजा गर्ने गर्छौँ उसलाई, अलि नुन भए अनि बनाना रोटीहरू खुवाउने गर्छौँ यो दिन चाहिँ हैन। हाम्रो गाउँघरमा चाहिँ चलन चल्ती यस्तै छ हैन। तपाईँहरू पनि बताउनु होला तपाईँहरूको गाउँघरतिर चाहिँ कस्तो चलन छ हैन। गाई तिहारको दिन अर्थात् गोवर्धन पूजाको दिन के के गर्ने चलन छ हैन। हाम्रो गाउँघरतिर त यस्तै हो हैन। गाई गोरुहरू सबै बाख्राहरू सबैलाई हामी कलर लगाइदिन्छौँ, रङ्गीचङ्गी बनाइदिन्छौँ। अनि यसरी अलि स्पेसल हैन रोटीहरू, बनानाहरू अनि नुनहरू खुवाउने गर्छौँ कि गाईलाई हैन। फलफुलहरू खुवाउने गर्छौँ गाई गोरुहरूलाई। तपाईँहरूतिर कस्तो चलन छ त्यो पनि भन्नुहोला हैन। हामी चाहिँ अझै पनि यसरी गाई बाख्रा कुखुराहरू सबै पालेर बस्ने गरेका छौँ हैन। भैँसी त अझै हामीले पालेका छैनौँ, तर पाल्ने सोचमा त छौँ, तर अझै पालेको छैनौँ। तर गाई बाख्राहरू चाहिँ मजाले पालेको छैन अझसम्म हैन। धेरै जसो ठाउँमा त धेरै जसोहरूले पाल्न छोडिसके हैन, तर हामी चाहिँ अझै पनि पालिराखेका छौँ है त। हाम्रो गाउँघरमा चाहिँ अर्को चलन पनि छ हैन। यो चाहिँ हाम्रो जुन भाइटिकापछि हामी भैलो खेल्छौँ नि हैन। भैलो खेलिसकेपछि चाहिँ भैलो खाएर सबै भैलोको पुरै सिद्धिसकेपछि चाहिँ यो मादल बाँसुरीहरू जुन पनि छन् नि, जति पनि चिजहरू छन् नि जो भैलोमा युज गरिन्छ त्यसलाई चाहिँ हामी बिदा गरिदिन्छौँ हैन। पूजा गरेर चाहिँ सम्मान स्वरूप एक वर्षको लागि फेरि हामी राख्ने गर्छौँ कि पूजा गरेर। यसरी यो चाहिँ हामी भाले अनि पोथी जो पूजा गरेर चाहिँ यसलाई चाहिँ खै हाम्रो गाउँघरतिर कस्तो चलन हो हैन, अन्त त कस्तो छ थाहा भएन। यहाँ चाहिँ खुन देखाउनु पर्छ अरे भन्छन् हैन यो मादल बाँसुरीहरूलाई पुर्खौलीहरूले गर्दै आएका हैन। वास्तवमा यो अरूको ज्यान लिउने कुरा राम्रो त होइन, तर खै पुर्खैदेखि गर्दै आएको हैन रीतिरिवाज हो, त्यसलाई मेटाउनु पनि भएन है, बाबुबाजेहरूले गर्छन्। हाम्रो गाउँघरतिर चल्ने चलन चल्तीहरू चाहिँ यस्तै छ गाइज हैन। तपाईँहरूको गाउँघरतिर कस्तो चलन चल्ती छ तपाईँहरू पनि भन्नुहोला हैन कमेन्ट मार्फत। मलाई थाहा छ सबैको गाउँघरतिर सबैको अलग अलग रीतिरिवाज हुन्छन् हैन, त्यही पनि सेयर गर्न मन लाग्यो हैन। तपाईँहरू पनि सेयर गर्नुहोला कस्तो कस्तो चलन चल्तीहरू छ भिडियो हेरेर भन्नुहोला है कमेन्ट मार्फत।
अलि लङ भिडियोहरू चाहिँ म ल्याउने कोसिसमा छु, हाम्रो गाउँघरको चलन चल्तीहरू अनि बाहिरका भ्लगिङहरू होइन, बाहिरका जो कृषि सम्बन्धीहरू धेरै चिजहरू म ल्याउने कोसिसमा छु। तर हाल म परदेशमा छु नि त, त्यही भएर गाउँको भिडियोहरू धेरै ल्याउन सकेको छैन। जति मेरो ग्यालेरीमा थिए म गाउँमा हुँदाखेरिको त्यति चाहिँ मैले अपलोड गर्दैछु। भिडियो मन पर्यो भने चाहिँ so like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला है। आउने दिनहरूमा धेरै धेरै राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु होइन। त्यही हो, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। म नयाँ हो नि त होइन, आफ्नो च्यानल ग्रो गर्ने कोसिसमा छु, त्यही हो, साथ सपोर्ट गरिदिनु होला है त।